सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। केही दुःखका कुरा, केही सुखका कुरा, केही आन्तरिक कुरा, केही घर आएपछि समस्याका कुरा, केही रोगका कुरा, केही पीडाका कुराहरू सधैँ झैँ आज पनि लिएर आएको छु। यति बेला म सिन्धुपाल्चोकको इर्खुमा छु, वडा नम्बर 6मा छु र भाइ भक्तबहादुर तामाङ भाइ बाबु विगत जन्मेपछि उसको रूप यस्तो भयो, उसले आफ्नो रूप कस्तो छ भनेर देख्न पाएको छैन। उसका धेरै पीडाहरू छन्। उनले पाएका हरेक पीडाहरूसँग, हरेक जिन्दगीसँग लडिएका र चुनौतीहरूसँग भोगेर भाइले धेरै समस्याहरू जिउनु भएको छ। उमेरले 28-29 वर्ष लाग्नुभयो होला जहाँसम्म लाग्छ।
हजुर हो।
एउटा आँखा झऱ्यो, यो धेरै समय भएको छैन एउटा आँखा झरेको। अनुहार यस्तो छ, यो दुनियाँमा अनौठो तरिकाले लाग्ने रोग। भाइले मलाई लगभग 9 महिना 10 महिना अगाडि बोलाउनु भएको थियो, यहाँसम्म म पुगेको थिएँ र मैले र मेरी आमाले सक्ने सहयोग भाइसँग हामीले गरेका थियौँ।
हजुर।
भाइको आँखाबाट आँसु बगिरहेको छ।
हजुर।
म पनि एउटा युवा हो, मेरो पनि चाहनाहरू धेरै छ र जुन चाहनाहरू मैले मलाई र मेरो अनुहार र भाइलाई देख्दाखेरि मान्छेले त भन्ने गर्छन् भित्री मन राम्रो हुनुपर्छ भन्छन्, तर मान्छेको भित्री मन मात्रै राम्रो भएर हुँदैन, अनुहार पनि चाहिन्छ भन्ने कुरा बुझ्नुपर्छ। भाइलाई वरपर कोही पनि बोल्न सक्दैनन्। काठमाडौँतिर जाँदा त अलि डराउँछन् नि मान्छेहरू,
डराउँदैन, सोध्छन्।
सोध्छन् नि होइन, के भएको भनेर सोध्छन् है।
बरु। हजुर। हजुर।
र बाबुको लागि भनेर चाहिँ मलाई एकजना मूलपानीबाट एकजना दिदीले कल गर्नुभएको थियो, काभ्रेको भाइको लागि चाहिँ यो रकम दिनुहोला भनेर चाहिँ मलाई भन्नुभएको थियो है।
हजुर।
यो चाहिँ मलाई रकम पठाइदिनु भएको छ, 17,500 रुपियाँ पठाइदिनु भएको छ। निमा लामो माक्ले हेनीबाट रु 5,000 रुपियाँ आएको छ। दावा तेन्जी शेर्पा न्युयोर्कबाट 5,000 रुपियाँ आएको छ। मिङमार नोर्गे शेर्पा क्यानाडाबाट हुनुहुन्छ उहाँ चाहिँ, उहाँबाट 5,000 आएको छ। आङडाली शेर्पा जसले चाहिँ मलाई कल गर्नुभएको थियो, उहाँ चाहिँ हाल चाहिँ मूलपानी हुनुहुन्थ्यो अस्तिसम्म र मलाई हिजो बेलुकातिर कल गर्नुभएको थियो उहाँले, म अब विदेश जाँदैछु, विदेश जानुभन्दा अगाडि चाहिँ तपाईँलाई एकचोटि कल गरेको भन्दै हुनुहुन्थ्यो। आङडाली शेर्पा दिदीले कल गर्नुभएको हुनाले उहाँले कल गरेर मलाई भेटघाट पनि भयो हाम्रो र उहाँले दिनुभएको रकम चाहिँ 17,500 चाहिँ लिएर भाइको लागि चाहिँ भक्तबहादुरको लागि चाहिँ म यहाँसम्म पुगेको छु। फेरि एकचोटि नाम लिएँ, आङडाली शेर्पा 2,500 रुपियाँ चाहिँ उहाँबाट भयो। निमा लामा माक्ले हेनीबाट क्यानाडा बस्नुहुन्छ उहाँ चाहिँ, उहाँबाट 5,000 रुपियाँ भयो। दावा तेन्जी शेर्पाबाट न्युयोर्क बस्नुहुन्छ 5,000 रुपियाँ उहाँबाट। मिङमार नोर्गे शेर्पाबाट 5,000 क्यानाडा बस्नुहुन्छ। सबै गरेर 17,500 छ ल बाबु। यो चाहिँ उहाँहरूको सहायता, उहाँहरूको माया, उहाँहरूले दिनुभएका हरेक पल पलका आशीर्वादहरू तपाईँलाई छ र तपाईँका दिनहरू राम्रो भएको होस्, राम्रो बितेको होस्।
हस्।
यो समात्न गाह्रो भयो है।
हजुर।
ल सक्नुहुन्छ कि गोजीमा हालिदिउँ?
सक्छु।
गोजीमा हालिदिन्छु, दिनुहोस्।
भित्र हाल्नु, गोजीमा भित्र झोलामा हाल्नु।
ल आउनुहोस्, ल राखेर आउनुहोस्।
सबैले धन्यवाद मेरो लागि भनेर हजुरहरूले ठाउँ ठाउँबाट सहयोग गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर।
अब उसको भोइस चाहिँ कति मिठो छ है, अब उसले बोल्न सक्ने भनेको चाहिँ राम्रो बोल्न सक्छ, उसको भोइसहरूमा एकदम मिठास छ। अब उसको शरीरले दुःख पायो है, शरीरमा भएका दुःखहरू, उसका पीडाहरू, उसले पाएका समस्याहरू त कसले बुझेको छ र। र भाइको मम्मीको पनि पेटमा एकदमै समस्या छ, पाठेघर तल झरेको छ है भाइको मम्मीको, होइन त?
हजुर भन्नुहुन्छ। हजुर हो।
चस्मा लाउनु त तपाईँ, चस्मा ल्याउनु, त्यतै बसौँ न, म त्यतै आउँछु। कपडा लाउनु ल, कपडा लाउनु त, कपडा लाउनु बाबु,
हुन्छ।
म लगाइदिउँ?
हुन्छ।
हुन्छ। अनि के गरेर बस्छ त्यो दिउँसो भाइ?
बस्ने।
यत्तिकै बस्ने? टी सर्ट मात्रै लगायो हुन्छ नि अहिले त, सबै लाउनुपर्छ र?
हजुर।
टी सर्ट मात्रै लगायो हुन्छ। आउनु गफ गरौँ।
त्यो मात्र हुन्छ।
हुन्न?
हुन्छ।
हुन्छ?
हजुर।
हिपहप बनेर बस्छ नि भाइ त।
होइन।
अब तपाईँ अहिले तपाईँलाई म भेट्न आएको छु है, तपाईँ घरसम्म आएको छु म। तपाईँलाई हेर्नुहुने दर्शकबिनहरू, मैले यहाँ भिडियो बनाएको छु, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
सबैलाई धन्यवाद भन्न चाहन्छु। सकेको सहयोग गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद।
हजुर, धन्यवाद भन्न चाहनुहुन्छ। त्यही नै हो, अब गाउँठाउँमा आइसकेपछि यी पीडाहरू देखिराख्दाखेरि जसले यो सहयोग पठाइदिनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद, धेरै माया छ। मेरो मनबाट, मेरो हृदयबाट, मेरो आत्माबाट, मैले सिकेका हरेक सहर समय जिन्दगीबाट हजुरहरूलाई धेरै धन्यवाद छ। र मैले गरिरहेका काम र मेरी आमाले दिइराख्नुभएका मायामा तपाईँले पनि माया थपिदिनु भएको लागि धेरै धन्यवाद छ। र सबैभन्दा पहिला सुरु चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, म यसरी काम गर्दै हिँड्दाखेरि कति पीडा पाएँ होला, कति चोट पाएँ होला, कति दुःख भयो होला, कति सङ्घर्ष भयो होला, तर यस्ता भाइहरूसँग पुग्दाखेरि, दिदीबहिनी आमा बुवाहरूसम्म पुग्दाखेरि उहाँहरूको पीडा, उहाँहरूको चोट, उहाँहरूले गर्नुभएका सङ्घर्षहरू धेरै नै छ। अब यसरी बसिराख्नु भएको छ, भाइले नराम्ररी पढ्न पाए, नराम्ररी आफ्नो जिन्दगी गुजार्न नै पाए। र यो जिन्दगीसँग लडिराख्दाखेरि, हामी टुकी नेपाल पुगिराख्दाखेरि सम्पूर्ण दर्शकबिनहरूले केही न केही साथ, केही न केही सहयोग र केही न केही आशीर्वाद दिनुभयो भने अझ राम्रो हुन्छ भन्ने हिसाबले म जहिले पनि जहाँ पनि पुग्ने गर्छु। र मेरी आमाका श्रेयका कारणले गर्दाखेरि म यसरी अड्डिन सकिरहेको छु, सबैलाई सहयोग गर्न सकिरहेको छु, सबैलाई माया दिन सकिरहेको छु। होला कहिले पुगेला, कहिले नपुगेला, कहिले दुःख होला, कहिले सुख होला, तर आमाको आशीर्वादको कारणले गर्दाखेरि यस्ता दुःखमा पर्नुभएका दाइ भाइ दिदीबहिनी आमा बुवाहरूलाई मैले सहायता गर्न पाइरहेको छु। अब यो त अब म आउँदाखेरि बनिरहेको घर हो यो, होइन?
हजुर।
अब भाइले कुखुरा सुखुरा पनि पालेको रहेछ अहिले त, बुवाले अब बुझ्नु भइहाल्छ।
हजुर। हजुर।
गाई कतिवटा छ बा?
एउटा।
एउटा गाई हो।
हजुर।
कति महिना, कति वर्षको हो?
यो बुढी भइसक्यो यो।
बुढी गाई भइसक्यो। ए नछोड्नु है फेरि, तपाईँले यदि छोड्नु पर्ने मलाई भन्नुहोस् ल, म ठाउँ छ, ठाउँमा लगेर राखिदिन्छु, तर मर्नलाई नछोड्नुहोस् है बुवा, है।
छोड्ने। हजुर।
अलिक मिठो खानिदिनु,
अलि बिरामी चाहिँ छ।
मिठो खानिदिनुहोस् है। गाई चाहिँ म देखाउँछु ल, आउँदै।
बिरामी छ, घाँस नखाने, हिजो कति औषधि गरेको छु यो।
यो कुखुराहरू चाहिँ रहेछ, अब यो लोकल कुखुराहरू। अब यो दसैँमा बेच्ने कि के हो त? यो त बेच्ने बेला त भएको छैन है।
दसैँमा त हुन्छ।
दसैँमा बेच्ने बेला हुन्छ यो।
हजुर।
कसैलाई चाहियो भने कल गरेर लगाइदिन्छु है त म, है।
हजुर हुन्छ।
अब गाईको नाम चाहिँ के हो त?
रातो।
राते? राती। ए बुढी भइसक्यो यो?
बुढी भइसक्यो।
कतिवटा बच्चा जन्मायो?
बच्चा यो एउटा ब्याएको थियो, त्यो पनि जबरजस्ती पहिला एक बेदे हुनुहुन्छ, यो एक बेदे हो है। अनि त्यो भयो भने पछिबाट चाहिँ बाहिर ल्याउनु नै सुत्ने, त्यही भएर त्यसको बच्चा।
ए हजुर। ए एउटा मात्रै बिहा है?
हजुर।
ए कति वर्ष भयो अहिले यो?
यो अहिले पुग्यो होला, यो अहिले त 15भन्दा अगाडि थाहा छैन, भयो होला,
15 वर्ष भयो होला र? हान्न त हान्दैन, हान्दैन।
भन्दैन।
आऊ ल, आऊ।
हिजो आज बिरामी भएर।
ए बिरामी भयो, डरायो, डरायो।
हजुर, घाँस नखाने।
गाउँघरको कथा यस्तै हो, पीडा यस्तै हो, दुःख यस्तै हो।
हजुर।
भाइको जिन्दगी यस्तै यस्तै चलिरहेको छ, पीडा चलिरहेको छ, अप्ठ्यारोमा छ भाइ। र ऊ त्यहाँ घिरौला पनि फल्दा रहेछ एउटा, ऊ त्यहाँ घिरौला एउटा फल्दा रहेछ। यो चाहिँ घिरौलाबाट यतापट्टि हेर त, ऊ त तल तल तल। अब भाइकोमा घिरौला फल्छ नि, म घिरौला लिन आउँछु है।
भइहाल्छ नि।
अनि अघि मैले 17,500 रुपियाँ दिएँ है।
हजुर।
अनि यो चाहिँ मेरो आमाको तर्फबाट ल बाबु है।
हुन्छ।
यहाँ चाहिँ यो चाहिँ 4000 रुपियाँ छ है। यो चाहिँ मेरो आमा, पहिला पनि सहयोग गर्नुभएका आमा, मेरो आमा जसको कारणले गर्दाखेरि मैले यो संसार देख्न पाएको छु।
हजुर। हजुर।
संसारमा दुःख पर्नुभएका, पीडामा पर्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न पाएको छु। यो चाहिँ मेरो आमा अमेरिका बसोबास गर्नुहुन्छ।
हजुर।
अनि भिडियो हेर्दाखेरि सबैले थाहा छ मैले मेरो आमाको नामबाट चाहिँ सहयोगहरू गर्ने गर्छु। त्यो चाहिँ मेरो आमाको तर्फबाट 4000 रुपियाँ छ ल। अनि बाबु के अरे आमाले धारो हाल्नलाई 18,000 रुपियाँ चाहिँ हाल्नुपर्छ भनेर भन्नुभएको थियो है।
हुन्छ। हजुर। हजुर।
धारै हाल्नुहोस् ल, पानी थाप्नलाई गाह्रो नहोस्।
हुन्छ।
अब तपाईँको उपचार त हुन्छ हुँदैन थाहा छैन होइन। यहाँ राखिदिएको छु ल।
हजुर।
पुवाल त छैन नि गोजीमा?
छैन।
छैन छैन, यो पुवाल पऱ्यो भने तलतिर झर्छ नि त होइन।
हो।
र यो धारो हाल्नु होला। तपाईँको मम्मीको पेटको समस्या छ, त्यो कारणले गर्दाखेरि मम्मीको लागि चाहिँ तपाईँले सोच्नु होला है। तपाईँले आफूले कमाउनु नसके पनि भिडियो मार्फतबाट तपाईँलाई सहयोग गरिदिनु भएको सबैले है।
हजुर।
किनकि तपाईँले आफ्नो जिन्दगी गुजार्नु त पर्यो होइन।
पर्यो।
अब सधैँभरि बाको यस्तो हालत छ, मम्मी बिरामी हुनुहुन्छ, बहिनीको त्यो भनेको जस्तो तपाईँको अब पढ्दै हुनुहुन्छ होला अहिले होइन, भनेको जस्तो केही पनि छैन।
हजुर।
त्यो कारणले गर्दाखेरि आफआफ्नो पीडा आफआफ्नो ठाउँमा छ नि त है।
अनि हो।
र तपाईँ समक्ष पुग्दाखेरि मलाई पनि एउटा के भयो भन्दाखेरि मलाई पनि अझ अब जोस जाँगर आयो क्या भाइ।
हजुर।
तपाईँ यस्तो भएर पनि यसो बाख्राहरू चराउने होइन बा, बाख्रा चराउने गर्दो रहेछ नि त भाइले त।
हजुर।
अहिले त बाख्रा चराउँदै थियो तल,
यसो हेर्नुसम्म चाहिँ सक्छ।
यसो हेर्ने ल्याउने होइन, त्यति गर्नु त सकियो नि त। हार नखानु जिन्दगीमा, कहिले पनि हार नखानु भाइ। जिन्दगीमा हार खानु भनेको होइन, म नै यस्तो किन भयो भने कहिले पनि नरुनु है। पीडा त हुन्छ नि, के गर्ने, पीडा त अब जति पीडा सम्हाल्न सक्यो त्यति नै भगवान्ले हेर्छन् नि भन्छन् नि,
हजुर। हो।
बुझ्यो?
हजुर।
के रहेछ जिन्दगी, के रहेछ भाइ?
जिन्दगी यस्तै रहेछ। रमाइलो।
रमाइलो रहेछ। यहाँ बस्दा आनन्द छ कि, यहाँ बस्दा आनन्द छ। यहाँ कसैको हो हल्ला पनि छैन, कोही आएर पैसा माग्ला भन्ने पनि छैन। यसो कसैको पैसा सापटी लियो भने यहाँ आएर बस्दा हुन्छ।
त्यस्तो त होइन।
त्यस्तो होइन, यहाँ आनन्दले बस्नलाई गाउँघर भनेको आनन्द बस्नलाई हावापानी होइन।
हजुर। हजुर।
अनि यहाँबाट हिमाल देखिन्छ होला त बिहान बेलुका यसो देख्छ होला हिमाल, आनन्द बस्यो।
हजुर। देख्छ। हजुर।
अनि मेरो आमालाई के भन्नुहुन्छ त, ल भन्नुहोस्।
आमालाई धेरै धेरै धन्यवाद म छोरालाई सहयोग गरिदिनु भएकोमा।
हजुर
के धेरै धेरै धन्यवाद।
हजुर,
एकदम सोचेको कामहरू पुरा होस् त्यही भन्न चाहन्छु।
धेरै धन्यवाद। हजुर हजुर,
हजुर।
तपाईँलाई एउटा कुरा सोध्छु ल बाबु, कहिलेकाहीँ ऐनामा आफ्नो अनुहार हेर्दा कस्तो लाग्छ बाबु तपाईँलाई?
हजुर। कस्तो लाग्नु, आफू जस्तो छ त्यस्तै त हो नि।
तपाईँको अनुहार कस्तो होला जस्तो लाग्छ? कहिलेकाहीँ अरू मान्छेको अनुहार देख्दा मेरो पनि राम्रो भइदिए हुन्थ्यो, मलाई पनि रोग नलागे भए हुन्थ्यो, हातहरू राम्रो भइदिए भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ यो त।
लाग्छ, लाग्छ।
लाग्छ।
आँसु एनी टाइम झरिरहन्छ आँसु चाहिँ?
चस्मा नलगाउँदा झन् धेरै झर्छ, चस्मा लगाउनु पर्छ।
पुरै कालो हो यो, उसो वाइलिङ गर्ने खालको चस्मा हो यो? हो रहेछ, पुरै कालो रहेछ।
कालो कालो खालको। हजुर।
अब त्यो आँखा झऱ्यो भने अब आँखा छैन अब।
हजुर।
यो चाहिँ कति भयो यो आँखा झरेको यतापट्टिको चाहिँ?
यता भयो यस्तै 18 वर्ष खसेको।
18 वर्षमा झरेको।
हजुर, झरेको।
भनेको कुरा समात्न सकिँदैन, दुःख त छ नि हेर्नु भाइ।
हजुर।
यस्तै छ। अब राति यतापट्टि भइहाल्यो नि त, राति ला राति त बिरामी खानु त हान्दैन, बिरामी रहेछ ल, बिरामी छ ल। अब भाइको घरमा पनि आइयो र त्यही नै भन्न चाहन्छु, सबैले केही न केही सहयोग गरिदिनु होला, केही न केही साथ दिनु होला, केही न केही माया दिनु होला, अनि केही आशीर्वाद दिनु होला।
हजुर।
हामीले नगरे कसले गर्ने हो र होइन? हामीले नै सहयोग गर्नुपर्छ जस्तो लाग्छ मलाई। जे जस्तो भए पनि नेपाली भाइ एउटा ठाउँमा यसरी बसिरहेको छ र उसको आम्दानी केही पनि छैन। बुवा पनि अब धेरै सुर्ती खाएर छाती साथी बिगारिसकेको जस्तो छन् होइन?
हजुर। सुर्ती जाँड।
जाँड धेरै खान्छ, रक्सी धेरै खान्छन् होला, क्याम्पै चाहिने।
घ्याम्पै चाहिने। हजुर।
अहिले पनि खाइछन्।
हजुर, बेला बेला।
कति खाएको हो र पिउने पनि?
हजुर।
कति पिएको हो र?
होइन,
ए छोरछोरी यस्तो चाहिँ पिउनु हुँदैन नि बा।
त्यति पिउँदैन, त्यति पिउँदैन।
धेरै नखानु के, त्यो त खानुहुन्न।
हजुर। रक्सी खाँदैन म, यसो कहिले रक्सी खाँदैन, छ्याङहरू चाहिँ खान्छ है।
खाँदै खाँदैन, छ्याङहरू खान्छ नि त।
कहिले बिहेबार त मानिहरू यसो उसो झ्यावातिर जानुपर्छ,
खै यता आउनु त, तपाईँले खान्छ कि छैन थाहा पाइहाल्छु नि मैले। ऊ यहाँ पुतली चाहिँ टेकेलाई फेरि, यसलाई आउनु आउनु,
खान्छ, छ्याङहरू खान्छ।
मलाई नढाँट्नु ल। कति खान्छन् भन्नु त बाबु?
अब चाहिहाल्छ टाइम टाइममा।
बिहानैदेखि चाहिन्छ हो कि होइन?
बानी त्यस्तै हुन्छ है।
नखानु न भए, नखानु, अब खानु खानु भइहाल्यो होइन।
हजुर।
अब उमेरले त तपाईँले खानु भइहाल्यो। हेर्नुहोस् त बाबु यस्तो छ, अब तपाईँ पनि बिरामी पऱ्यो भने के गर्ने त,
हजुर। के
होइन त?
तर त्यति बेला चाहिँ म खाँदैन है। अब एउटा हजुर
अब अहिले हेर्नु त तपाईँलाई खोकी लाग्ने भइसकेछ, छाती दुख्ने भइसकेछ नि त तपाईँलाई, खोकिएको खोकी गर्नुहुन्छ अहिले तपाईँ।
हो,
होइन त?
हिजोदेखि के भयो के भयो भन्ने। अस्तिसम्म राम्रै थियो।
रुगाहरू लाग्यो कि अलि रुगाहरू लाग्यो कि?
रुगा हजुर।
अब अलि रक्सीहरू नखानु बुवा, सुर्तीहरू नखानु, खाएर फाइदा छैन कि बुवा?
अलिअलि जाँड र खैनी चाहिँ खान्छ, रक्सी त मैले पहिल्यैदेखि नखाएको हो। जाँडसम्म चाहिँ खान्छ, छ्याङसम्म
रक्सी खाँदैनन्?
रक्सी खानुहुन्न।
छ्याङ चाहिँ खान्छन्,
हजुर
छ्याङ चाहिँ खान्छ।
जाँड चाहिँ खान्छन्।
हजुर
के को, कोदोको कि भातको?
जाँड पनि मकैको भातको।
जेको पाए त्यहीकै लगाइदियो।
हजुर, खेतालो यसो खेतालोले पनि त्यो खाजा भन्ने नै केही हो। अब तामाङ जातिको चलन
के भन्छ तामाङ जातिमा, के भन्छ उसलाई चाहिँ, जाँडलाई चाहिँ के भन्छ? जाँडै भन्छ?
जाँड छेत्री भाषाले जाँड भन्छ, तामाङ भाषाले चाहिँ ची भन्छ।
ची।
हजुर,
ची धेरै नखानु नि फेरि अब है, चिले फेरि माथितिर ची बनाइदिन्छ।
तामाङ भाषामा
तपाईँको पनि अनुहारमा त्यो डल्लो डल्लो त आइरहेको रहेछ यो।
आउँछ नि, यो त पहिल्यैदेखि आएको, सानैदेखि होइन, म त्यस्तै 15-16 त्यही 20 वर्षदेखि चाहिँ यस्तो भएको मलाई।
तपाईँको सानैदेखि हो यो?
अनि भन्छ म एलर्जी भन्छ भन्नु चाहिँ है। तर हजुर
अब सुन्नुहोस् बुवा है, अब मैले खातामा पनि थोरै रकम के राखिदिउँला, चेकअप त गर्नुपर्छ, अब चेकअप गर्नुहोस् होइन।
हजुर हजुर हजुर,
यो अहिले दिएको पैसा छ नि बाबु, अहिले दिएको पैसा चाहिँ तपाईँको श्रीमती धेरै पानी बोक्नुहुन्छ है, अहिले त अब कता जानुभएको रहेछ होइन,
हजुर।
धारामा कपडा धुनु गएको छ।
म पनि फर्किनुपर्छ, टाढाबाट पानी ल्याउनु हुँदो रहेछ।
हजुर हो
अब ओडामा दर्ता गर्नुपर्ने, कहाँ दर्ता गर्नु पनि मलाई थाहा छैन, तपाईँले दर्ता गर्नुहोस्।
हजुर
दर्ता गरेर धारो चाहिँ चाहियो मेरोमा, मलाई धारो हालिदिनुहोस् भनेर निवेदन गर्नुहोस्, धारो ल्याउनुहोस् बुवा।
हजुर
त्यो बिचरा तपाईँको बुढी आमाले पनि कति चाहिँ गर्न सक्नुहुन्छ र होइन।
हजुर हजुर।
अब श्रीमतीको माया भने गर्नुपर्छ। हेर्नुहोस्, धारो यहीँ भयो भने आनन्द भयो नि तपाईँहरूलाई।
अब घाँस ल्याउने, पानी ल्याउने सबै त्यही एउटाको भर छ।
हजुर, तपाईँले पनि काम गर्नु हुँदो रहेछ, पिउनु भएन, सुर्तीहरू धेरै नखानुहोस्।
दाउरा यस्तोहरू अलिअलि काम।
छोरा यस्तो छ हेर्नुहोस्, कति राम्रो छोरा छ होइन। अब अर्को छोरा चाहिँ कहाँ छ तपाईँको?
हजुर, काठमाडौँ।
काठमाडौँ। के गर्छ,
हजुर, त्यसले त्यही पानी ट्याङ्कर होइन,
के काम गर्छ दाइले?
पानी
भाइले
त्यही बसमा त्यही खलासी।
खलासी काम गर्छ हो, ठिकै छ, केही भएन, पानी ट्याङ्कर यताउता गर्छ भने ठिकै छ बुवा।
पानी ट्याङ्करमा। हजुर
अब खाना लाउनुलाई तपाईँलाई अलिअलि समस्या पऱ्यो भने यसो हामीलाई पनि भन्नु होला, हामीले सकेको जति हामीले पनि सहयोग गरौँला बुवा।
हजुर,
नानीले पढ्दैछ होला तपाईँको छोरीले होइन?
पढ्दैछ,
अब कतिमा पढ्यो अहिले बहिनी, कतिमा पढ्दैछ?
12।
12मा पढ्दैछ,
12मा पुग्यो यस बेला।
हजुर।
12मा पुग्यो।
हजुर
अब दुःख सुख पनि यस्तै हो बुवा, दुःख सुख काट्नुपर्छ, कहिले सुख होला, कहिले दुःख होला, कहिले पीडा होला होइन।
हो नि। हजुर
तर अब यो पिएर सुर्ती मुखमा च्यापेर मात्रै पनि हुँदैन बुवा है।
हजुर
अब यो खानालाई अलिक कम गर्नुहोस्, बरु यसो बिहान बेलुका आमालाई पानीमा सघाइदिनु न त हजुरले होइन।
हजुर, अब हजुर
अनि यो तपाईँले डोको कतिको बनाउनुहुन्छ, कति बनाउनुहुन्छ भन्नुहोस् त यो चोया, नत्र म काठमाडौँमा एक दुईवटा तपाईँलाई डिलरहरूसँग कुरा गराइदिन्छु।
डोको त बुन्नुहुन्न बुबाले त, डोको त बुन्नुहुन्न।
बुन्दैन, त्यति बुन्दैन। यो त कुखुरा छोप्ने चिजहरू
आफ्नै लागि मात्रै बुनेको हो यो?
यो किनेको यो नि मम्मीले
आफ्नै लागि।
ए
चाहिएर
यो त मैले बुनेको होइन, यो निगालो चाहिँ यसो
ए ए
सबै किन्नुपर्छ।
कुखुरा छोप्ने यसो आफैको लागि केही पनि।
नाङ्लो कतिको बुन्नुहुन्छ त?
नाङ्लो आफ्नो बास छैन, अलिक टाढो जानुपर्छ बास लिनलाई।
ए बाँस लिन टाढाबाट ल्याउनु पर्यो, गर्नु पर्यो है।
हजुर, ल्याउनु पऱ्यो। त्यही दिनमा एक दिनमा एउटा सिद्धिँदैन,
ए हजुर हजुर।
त्यस्तै।
ल सबैलाई नमस्ते हेलो गरिदिनुहोस्, मैले भिडियो खिचिरहेको छु।
नमस्ते, हेलो, बाई बाई।
है ल ख्याल गर्नुहोस् ल बुवा, अलि नपिउनुहोस्, मैले केही गल्ती पुल्यास माफ गर्नुहोस् हजुरले।
हजुर हस्। छैन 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 छैन, हजुर छैन, होइन।
हजुर घरमा आएर फेरि ए ठुल्ठुलो कुरा गऱ्यो भन्ने हुन्छ होला फेरि है।
हजुरले एकदम राम्रो कुरा गर्नुभएको हो। हजुर, अलिकति यो लागेको बानी चाहिँ चट्टै छोड्नु चाहिँ सकिँदैन है। कुरा यस्तो छ, अब
लागेको बानी चट्टै नछोडे पनि अलिअलि गरेर छोड्ने,
अलिक कम गर्नु पर्यो। ए हजुर।
त्यही नै हो। अब भक्तबहादुर भाइको घरमा आइपुगेको छु म, र मैले केही रकमहरू हस्तान्तरण पनि गरिसकेको छु।
हजुर
भाइको घर पनि हजुरलाई देखाइहालेँ। भाइको घर यो है, एकचोटि देखाइदिनु त, सर देखाइदिनु त। भाइ चाहिँ यसरी बस्छ होइन। अनि अब भाइको जिन्दगी छुट्टै नै छ, जति हामीले सोचेको छौँ त्योभन्दा फरक छ। र भाइ एकदम सोझो छ, मिठो छ बोली उसको, धेरै मिठो छ बोली होइन त। भक्तबहादुर भाइ कसको भक्त हो?
हजुर।
थाहा छैन है।
हजुर।
ल सबैलाई धेरै धन्यवाद, धेरै माया छ जसले सहयोग गरिदिनु भयो उहाँको लागि भगवान्ले सधैँभरि धेरै आशीर्वाद दिनुभएको होस्। हजुरहरूलाई भगवान्ले धेरै माया दिनुभएको होस्। निष्ठानपूर्वक हजुरलाई भगवान्ले धेरै धेरै नबनेका कामहरू बनाइदिनु भएको होस्। सधैँभरि भगवान् तपाईँको आडीमा बस्नुभएको होस्। दायाँ र बायाँ भगवान् बसेर तपाईँलाई सधैँभरि सुरक्षा गर्नुभएको होस्। तपाईँले पुज्ने देउताले तपाईँलाई धेरै माया दिनुभएको होस्।
त्यही भन्न चाहन्छु। जसले सहयोग गरिदिनु भयो उहाँलाई धेरै धन्यवाद। साथसाथै मेरी प्यारी आमा, हजुरलाई धेरै माया, धेरै सम्झना, मेरो मनबाट, मेरो हृदयबाट, मेरो आत्माबाट, पाएका सहरसमय जिन्दगीबाट हजुरलाई धेरै धेरै माया दिँदै म कृष्ण पनि बिदा माग्न चाहन्छु। हस्त नमस्कार, तपाईँका प्रत्येक पल शोभित होस्। भक्तबहादुरलाई केही न केही सहयोग गरिदिनु होला सक्नुहुन्छ भने, सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला। हस्त नमस्कार।